करोडपतिलाई पनि 3000 वृद्ध भत्ता, सुकुम्बासीलाई पनि 3000 वृद्ध भत्ता, यस्तो सिस्टम चल्दैन। अर्को, सुकुम्बासीको नाममा च्याउ उम्रे चाहिँ उम्रेका ढुकुम्बासीहरूको समस्या छ। यहाँ एउटा पवित्र कार्य हुन गइरहेको छ। हामी कोही कुनै स्वार्थले, कुनै फिरङ्गीले डलरको धोक्रो ऐराइदिएर यहाँ आइरहेका छैनौँ। तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा दुखी पीडित असहायहरूका लागि एउटा आश्रमको निर्माण हुँदैछ। तपाईँहरूको समस्या जायज हो, किनकि भोको पेटले मादल बज्दैन, ढलेको घरले राष्ट्रियता बुझ्दैन, आदर्श बुझ्दैन। त्यस कारणले तपाईँहरूलाई आफ्ना खुसीहरू चल्लान्, आफ्ना घरहरू ढल्लान् भन्ने जुन चिन्ता छ, त्यो चिन्ता तपाईँहरूको जायज हो। सबैभन्दा पहिला म आज नारा लगाउने साथीहरूलाई, तपाईँहरू सबैलाई, अघि मलाई ओ रमेश प्रसाई दाई भन्दै बोलाउने मेरो बहिनीलाई साक्षी राखेर वचन दिन चाहन्छु कि तपाईँहरूको यदि एउटा पनि घर यहाँ भत्केछ भने तपाईँहरू सँगसँगै आन्दोलनमा यो रमेश प्रसाई उभिनेछ, तपाईँहरू सँगै आउनेछ यहाँ र तपाईँहरू सँगै नारा लगाउनेछ। तर मलाई विश्वास छ यहाँ एउटा पनि घर भत्किँदैन, किनभने हामी भत्काउन आएका होइनौँ, हामी बनाउन आइरहेका छौँ। हामी तोड्न आइरहेका छैनौँ, हामी जोड्न आइरहेका छौँ। माननीय मन्त्रीज्यू जीवन घिमिरे यहीँ हुनुहुन्छ। उहाँले भूमिगत जीवन बिताउनु भएको हो, उहाँ प्रहरीदेखि भाग्दै आन्दोलन गर्दै हिँड्नु भएको हो। हुन त त्यसो गर्ने धेरैले धोका दिएकोले हामीलाई अलिकति अविश्वास हुन सक्छ, तर कमरेड जीवन घिमिरेले आफ्नो धरातल बिर्सनु हुने छैन। हामी जस्तैका मुक्तिका लागि उहाँहरूले आन्दोलन गर्नुभएको। तपाईँको गाउँपालिका अध्यक्ष यही हुनुहुन्छ, तपाईँको वडा अध्यक्ष यही हुनुहुन्छ। आज तपाईँहरूमाथि अत्याचार गरेर 5 वर्षपछिको चुनावमा कहाँ जानुहुन्छ उहाँहरू? 2 वर्ष बाँकी छ जम्मा चुनाव। मूल्याङ्कन गर्नुहोला, तपाईँहरूले खबरदारी गर्नुहोला। र म अर्को एउटा वचन पनि दिन चाहन्छु, जुन लिखित प्रतिबद्धता मन्त्रालय सामाजिक विकास मन्त्रीज्यूसँग मैले अनुमति नलिकन यो वचन दिएँ, तर किनभने म उहाँको निम्तोमा आएको हुनाले मलाई यति अधिकार छ। म एउटा वचन पनि दिन चाहन्छु। सामाजिक विकास मन्त्रालयमा यहाँका स्थानीय व्यक्तिहरू, तपाईँको गाउँपालिका अध्यक्ष, तपाईँको वडा अध्यक्षसँग जुन प्रकारको लिखित सहमति उहाँहरूको भएको छ, तपाईँहरूलाई व्यवस्थापन गर्ने लिखित हस्ताक्षर छ मन्त्रीज्यूको, त्यो सहमति तपाईँहरूलाई केही दिनभित्रै त्यसको एक कपी उपलब्ध गराइनेछ। यो म वचन दिन चाहन्छु। तपाईँहरूले आत्तिनु पर्दैन। यो देशका भूमिहीनहरूले भूमि पाउनुपर्छ, जमिन नभएकाहरूले जमिन पाउनुपर्छ। देशमा प्रत्येकलाई बाँच्ने र बस्ने अधिकार छ, कसैले गुण लगाउनु पर्दैन, संविधानले दिएको अधिकार हो। भूमिमाथिको सबैको अधिकार सुनिश्चित छ। तर यो भूमि कसले पाउने? को वास्तविक सुकुम्बासी? सुकुम्बासी समस्या यहाँ दुई प्रकारका छन्। एउटा, एक कट्ठा पनि जग्गा आफ्नो नाममा नभएका, एक थोक्को पनि जमिन आफ्नो नाममा नभएका, घरबाट वञ्चित वास्तविक सुकुम्बासीहरूको समस्या छ। अर्को, सुकुम्बासीको नाममा च्याउ उम्रे चाहिँ उम्रेका ढुकुम्बासीहरूको समस्या छ, जसको 5-10 बिघा जमिन छ, जसका बाउ हजुरबाउको नाममा जग्गा छ, नम्बरी घडेरी धरानतिर सहर बजारमा किनेर पनि राख्ने अनि गाउँको सरकारी जग्गा पनि ताक्ने, यो चल्दैन। त्यसकारणले जसको साँच्चीकै जग्गा छैन, मन्त्रालयले पहिचान गरोस्। जीवन कमरेड वृद्ध भत्ता बाँडे जस्तो सबैलाई जग्गा बाँड्ने होइन। करोडपतिलाई पनि 3000 वृद्ध भत्ता, सुकुम्बासीलाई पनि 3000 वृद्ध भत्ता, यस्तो सिस्टम चल्दैन। यो कुनै सर्वहाराको लागि गरिएको न्याय होइन। त्यसकारणले यहाँहरू सबैलाई पहिचान गरेर 3 पुस्ताको नाममा जसको एक फोटो कहीँ जग्गा छैन, त्यस्तो व्यक्तिलाई प्रदेश सरकारले व्यवस्थापन गर्नै पर्छ। गरेन भने तपाईँहरूसँगै जीवन घिमिरे मुर्दाबाद भन्ने यो रमेश प्रसाई यही छ। र म कहिल्यै पनि कसैको चारना लिने खालको व्यक्ति होइन। मेरो निष्ठामाथि शङ्का नगर्नु होला, अधर्म हुनेछ। अब अर्को कुरा, आज यहाँ के हुन गइरहेको छ तपाईँहरूलाई कति जानकारी भयो? यहाँ कुनै सरकारी चाहिँ भवन बन्न गइरहेको होइन, यहाँ कुनै व्यापारीको सपिङ मल बन्न गइराखेको होइन, यहाँ कुनै सुपर मार्केट बन्न गइरहेको छैन। बुढो हुनुपर्छ भूमिदाई, तपाईँ पनि बुढो हुनुपर्छ, म पनि बुढो हुनुपर्छ। वृद्ध अवस्थामा छोराछोरीले गलत्याएर घरबाट निकालिदियो भने कहाँ जाने? सर्वहारा गरिब मान्छे हामी, पेन्सन छैन, भविष्यको सुरक्षा छैन। सरकारले 3000 रुपियाँ वृद्ध भत्ता दिन्छ।
तर क्यान्सर लाग्दा उपचार दिँदैन। कहाँ जाने? वृद्धहरूका लागि यहाँ एउटा वृद्धाश्रम बन्दैछ। तपाईहरूमध्ये कसैले पनि अब वृद्ध अवस्थाको चिन्ता गर्नु पर्दैन। वृद्ध अवस्थाको चिन्ताले अहिले नै जिउ सुकाउनु पर्दैन, किनकि तपाईँ हामी जस्तै सर्वहारा मान्छेको लागि वृद्धाश्रम बन्न लागेको छ। पति केमा घर भत्किन्छन् भन्नेमा मैले अघि भनिहालेँ नि, घर भत्कियो भने आन्दोलनको आधी उठाउँला यही ठाउँबाट। तर अहिले धैर्य गर, यो पवित्र काम हुन दियो, पाप लाग्छ। यो धार्मिक कार्य हो, यो पवित्र कार्य हो। कैयौँ असहाय बिरामी मानसिक रोगीहरूका लागि हामी हाम्रो गाउँमा, हाम्रो ठाउँमा संरक्षण स्थल बनाउन गइरहेका छौँ। यो संरक्षण स्थल तपाईँहरूको गाउँमा, तपाईँहरूको लगानीले, तपाईँहरूको श्रमले बन्दैछ। अहिले हामी नेपालीहरूमा आफ्नो श्रम र सामर्थ्य नचिन्ने बडो तुजुक चढेको छ। एउटा नेपालीको पसलमा म प्राय पर्यटनको बारेमा बोल्ने गर्छु। यो आश्रम बन्यो भने त्यो आश्रम हेर्न यहाँ हजारौं पर्यटकहरू आउनेछन्। ती पर्यटकहरूलाई चिया खाने चिया पसल चाहिन्छ कि चाहिँदैन? तिनीहरूलाई बस्ने ठाउँ चाहिन्छ कि चाहिँदैन? ती पर्यटकहरूलाई यहाँ भ्रमण गर्ने ठाउँ चाहिन्छ, गाइड चाहिन्छ। त्यो सबै तपाईँहरूले त गर्ने हो। आलोचना गरिराख्नेले सरकारले राम्रो काम गर्दा डरो मुटु गरेर सरकारको सम्मान पनि गर्न सक्नुपर्छ। त्यतिको छाती हुनुपर्छ। सम्मान गर्न सक्नेलाई मात्रै आलोचना गर्ने अधिकार छ। त्यस कारणले मैले एकपल्ट माननीय कमरेड आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले म प्रति स्नेह राखेर टेलिफोन गर्दा मैले भनेको थिएँ कि कुनै यस्तो काम गर्नुहोस् कि म प्रदेश सरकारको जयगान गर्न सकौँ। र आज मेरो एक नम्बर प्रदेश सरकारले जयगान गर्ने किसिमको काम गरेको छ। एक नम्बर प्रदेश सरकारले मानव सेवा आश्रम जस्तो एउटा पवित्र स्थल असहाय मानसिक रोगीहरूका लागि बनाउन लागेको छ। म कमरेड जीवन घिमिरे र उहाँको सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु र म उहाँलाई भन्न चाहन्छु कि यी सुकुम्बासीहरूको समस्या पनि कदापि नबिर्सिनु होला। आखिर उहाँहरूको अभिभावक पनि त तपाईँहरू हो। त्यसकारणले अभिभावकत्व निभाउनै पर्छ। आजको यो पवित्र कार्यलाई सभ्यतापूर्वक सम्पन्न गरौँ।